तिम्रो हात समाई आँट बटुल्छु तिम्रो काँधमा, दुःख भुलाउँछु मेरो प्यारो मेरो प्यारो मेरो प्यारो मेरो प्यारो, आफ्नो मान्छे साथै हुँदा म काँडाको बाटो पनि हिँड्ने छु। क्लास लिँदाखेरिसम्म बुवालाई थाहै थिएन क्या।
जुन एउटा टाइटलको लागि आफूले प्रतिस्पर्धा गरेको थियो, त्यसमा आफ्नो नाम अनाउन्स हुँदाखेरि अफकोर्स त्यो भइभरको सबै एक्साइटमेन्ट त्यहीँ हुन्छ कि।
धेरै मेहनत गरेर आएको हो कि। अब हुन त हामी उस्तै नै हो, तर ऊ धादिङदेखि आउँथ्यो त्यो टाइममा होइन, सिक्नलाई होइन, त्यति सजिलो थिएन, गाडीमा चढेर आउनु पर्थ्यो है।
डोरीमा म्युजिक क्लास लिन थालेदेखि हामी राइज नभएसम्मको पिरियड चाहिँ अति नै रमाइलो पिरियड।
ऊ चाहिँ अलिकति हिरो नै थियो फर्स्टमै होइन। मैले भनेको थिएँ तिम्रो फर्स्ट फ्यान मै हो है भनेर भनेको थिएँ है।
हो, सही हो, सही
अनि एकदम राम्रो के लाग्ने के, हामी धेरै टाइम स्पेन्ड
ओके।
हो।
गर्थ्यौँ कि।
शशीले कहिले काहीँ फोन गरेर सन्तोष मलाई हँसाउ न भनेर फोन गर्थ्यो कहिले काहीँ उसले है। तिमीलाई नछोई बहन्छ भने हावा, म यो सास पनि नफेरौँ झैँ, हर दृश्य अघि तिमी नभए मै आँखा मेरा नखोलौँ झैँ, सोचिरहन्छु किन तिमी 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 तिमी।
नमस्ते। पर्फर्मिङ आर्ट क्रिएसनको प्रस्तुति रहेको कार्यक्रम प्याक सो विथ टूमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता मुना कार्की। हामीले यस कार्यक्रममा विभिन्न विधामा रहनुभएका दुईजना व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्छौँ, जो एकअर्कासँग एकदम नजिकको सम्बन्ध राख्नुहुन्छ अनि उहाँहरूको अलिअलि प्रोफेसनल र अलि बढी पर्सनल लाइफसँग रिलेटेड रहेर कुराकानी गर्ने गर्छौँ। आजको हाम्रो यो कार्यक्रममा हामीले नेपाली गीत सङ्गीत क्षेत्रका दुईजना चर्चित व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू एकअर्काको एकदम मिल्ने साथी हुनुहुन्छ, क्लोज फ्रेन्ड्स हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। चाहना सकियो बहाना सकियो, ब्लास्ट हुनेवाला छ मेरो जवानी जस्ता चर्चित गीतकी गायिका शशी रावल र नेपाली तारा सिजन 2 का विनर र बटुवा बेहुली जस्ता चर्चित गीत पस्किसक्नुभएका गायक सन्तोष लामालाई नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते,
यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you so much.
thank you.
सन्चै हुनुहुन्छ दुवैजना?
हजुर, दुवैजना ठिकै छ।
खास प्र्याक्टिस गरेर एकैचोटि भन्ने गरी आउनुपर्ने रहेछ है। सन्चो हुनुहुन्छ भन्दा ठिकै छ भन्ने गरी ठिक छ ठिक छ भनेर तपाईँलाई देख्दा झन् सन्चो भयो।
हजुर सन्चो, हजुर सन्चै छ।
म चाहिँ अब ऊ चाहिँ थाहा छैन,
कस्तो चलिरहेको छ यहाँहरूको दिन अहिले चाहिँ?
अहिले त पानी परिरहेछ।
I mean to say कि अहिले केमा व्यस्त हुनुहुन्छ यहाँहरू?
म्युजिकली नै हो, हामी अब दुवैजनै व्यस्त हुने, किनभने म्युजिक इन्डस्ट्रीमा भइसकेपछि म पनि मेरो गीत सङ्गीतहरूमै बिजी छु होइन, रेकर्डिङहरू भइरहेछ, अब नयाँ आउने प्रोजेक्टहरूको बारेमा अब प्लानिङहरू चलिरहेछ।
हजुर,
अब जहाँसम्म शशीको पनि त्यस्तै भइरह होला।
हजुर, म्युजिकमै छु भन्नुपर्छ अहिलेलाई होइन, म्युजिक फ्यामिली ब्यालेन्समा गइरहेछ।
ओके। म्युजिककै कुरा रह्यो होइन, अलिकति म्युजिककै कुरा जोड्न चाहेँ मैले यहाँनिर। सन्तोषजीलाई सोध्न चाहन्छु, तपाईँ नेपाली तारा सिजन 2 को विनर पनि हुनुहुन्छ होइन?
प्लिज। हजुर,
तपाईँको यो साङ्गीतिक यात्रा नेपाली ताराबाटै सुरु भएको थियो कि त्योभन्दा पहिलाबाट नै सुरु भएको थियो?
व्यावसायिक साङ्गीतिक यात्राको कुरा गर्ने हो भने चाहिँ नेपाली ताराबाटै हो।
हजुर,
अनअफिसियल हुन्छ नि, अनौपचारिक को कुरा गर्ने हो भने त धेरै अगाडि नै हो, नेपाली ताराभन्दा धेरै अगाडिदेखि नै अब प्रतिस्पर्धा गर्ने हिसाबले हुन्छ नि, कम्पिटिसनहरूमा भाग लिएर सङ्गीतमा सम्बन्धित हुने हिसाबले चाहिँ धेरै अगाडिबाटै हो। नेपाली ताराभन्दा त्यस्तै 4-5 वर्ष अगाडिदेखि नै होला।
ओके। सानोदेखि नै गाउनुहुन्थ्यो कि अलि ठुलो भएपछि मैले गाउँदो रहेछु भन्ने फिल भएर गाउन सुरु गर्नुभयो?
मेन कुरा चाहिँ अब आफूलाई थाहा भए होस आएपछि नै हो भने, मतलब आफूले गाउँदो रहेछ भन्ने थाहा हुने भनेको त्यही 5-6 वर्ष पछि होला होइन, त्यो बेला पछि गुनगुनाउन थाल्यो होला।
ओके,
अनि एक दुईजनाले सुनेर ओहो राम्रो गाउँदो रहेछ है भनिसकेपछि चाहिँ अब ए म गाउँदो रहेछु भनेर सुरु गर्ने हो। त्यस्तै 5-6 वर्ष पछिदेखि होला।
ओके, नेपाली तारामा भाग लिनुभयो होइन, टाइटल पनि जित्नुभयो, त्यति बेलाको त्यो अनुभव कस्तो भयो?
हजुर हजुर हजुर।
हुन्छ नि त्यो टाइटल अनाउन्स गर्दाखेरि ढुकढुक ढुकढुक भइरहेको हुन्छ अनि आफ्नो नाम अचानक आउँछ, कस्तो फिल भयो त्यति बेला?
यो चाहिँ मलाई एकदमै धेरै सोधेको क्वेसन हो मुनाजी होइन। मैले 175वटा जति इन्टरभ्यू दिएँ होला,
सबैमा यही क्वेसन हुन्छ।
अनि 170वटा जतिमा चाहिँ यो क्वेसन सोधेँ होला। जस रमाइलो थियो, एक किसिमको एक्साइटमेन्ट। अब तपाईँले भन्नुभयो नि जुन ढुकढुक भनेर, त्यसमै छ सबै कुरा, त्यो ढुकढुक नै थियो। अब अनाउन्स गर्दाखेरि ओहो ल म विनर भएँ भन्ने किसिमको जुन एउटा टाइटलको लागि आफूले प्रतिस्पर्धा गरेको थियो, त्यसमा आफ्नो नाम अनाउन्स हुँदाखेरि अफकोर्स त्यो भइभरको सबै एक्साइटमेन्ट त्यहीँ हुन्छ कि, त्यही नै थियो। रमाइलो, एकदमै रमाइलो लाग्यो, एकदमै गजब।
ओके, रमाइलो भयो जे होस्। ठिकै छ, एकैछिन म शशीजीतिर आउन चाहेँ। यहाँले थुप्रै गीतहरू गाइसक्नु भएको छ होइन, चाहना सकियो बहाना सकियो त वान अफ my favourite के, म एकदम धेरै गुनगुनाउने गर्छु के यो गीत पनि एकदम मनपर्छ मलाई पनि।
Thank you.
थुप्रै श्रोता दर्शकहरूको मन जितिसकेको छ।
हजुर।
अलि पछिल्लो समयमा पनि आइटम सङ्ग्सहरू थुप्रै यहाँले मुभीको लागि गाउनुभएको छ होइन। तपाईँको चाहिँ विगतलाई फर्केर हेर्दाखेरि कस्तो रह्यो? मैले सुनेअनुसार तपाईँको फ्यामिली अलिकति स्ट्रिक्ट थियो अरे, यो म्युजिकमा आउन अलिकति गाह्रो भयो भन्ने सुनेको थिएँ।
हो हो। यस्तो अब क्लास लिँदाखेरिसम्म बुवालाई थाहै थिएन क्या, फ्यामिली भन्नाले बुवा मात्र हो स्ट्रिक्ट चाहिँ। अब मम्मी दाई चाहिँ एकदम सपोर्टिभ। फेरि अब मलाई सिङ्गिङमा इन्ट्रेस्ट छ भनेर दाईले नै एडमिसन गरिदिनु भएको डोरेमीमा होइन।
ओके,
अनि हामी त्यहीँको स्टुडेन्ट है साथी, तपाईँको क्लासमेट होइन, त्यहीँको हो।
क्लासमेट।
त्यसपछि स्ट्रिक्ट भन्नाले बुवा चाहिँ हो, जब चाहना सकियो आयो होइन, फर्स्ट एल्बम आएपछि चाहना सकियो हिट भइसकेपछि मात्र बुवाले चाहिँ अब छोरीलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले मात्रै लिनुभयो होइन, नभए चाहिँ पढ्नु नै पर्छ भन्ने नै थियो क्या।
हजुर, ओके।
हजुर।
भन्नाले पहिला चाहिँ पढाइलाई ध्यान दियो हुन्थ्यो जस्तो लाग्थ्यो, तर जब तपाईँको एउटा गीत सफल भयो, चर्चित भयो, त्यसपछि चाहिँ सपोर्ट गर्न थाल्नुभयो।
हो हो। त्यसपछि अब बुवाले अब अरूको त थियो नै, बुवाको पनि त्यसपछि त एकदम राम्रो सपोर्ट भयो।
ओके, तपाईँहरूले भन्नुभयो सङ्गीत सिक्ने क्रममा चाहिँ तपाईँहरूको भेट भयो।
हजुर।
हो।
मैले त्यो क्वेसन सोध्न लागिरहेको थिएँ कि पहिलो भेट तपाईँहरूको कसरी भएको थियो भनेर, कहाँ भएको थियो भनेर होइन, पहिला एन्सर गरिसक्नु।
ए ए क्वेसनै गायब भयो त तपाईँको बिचरा।
त्यो पहिलोचोटि हुँदाखेरि पनि एकअर्काप्रति हेर्दाखेरि हुन्छ नि कोही मान्छे यो त यस्तो टाइपको मान्छे रहेछ भन्ने जस्तो लाग्छ नि, त्यस्तो केही लागेको थियो तपाईँलाई उहाँलाई पहिलोचोटि देख्दा?
लाग्यो शशी तिमीलाई त्यस्तो के
उसले चाहिँ ऊ अलि नोटिस भइसकेको थियो क्या। अब हाम्रो त्यो ग्रुपहरूमा गाउने हुन्छ नि, क्लासकै सबै त्यो एकाडेमीकै सबैजना गाउने, त्यस्तोमा चाहिँ ऊ अलि हाइलाइटेडै थियो मान्छे होइन, पहिल्यैदेखि गाउने
नाक फुलेर चाहिँ
हाइलाइट चाहिँ के कुराले गर्दा?
होइन, राम्रो गाउने भनेर क्या उसले गाउँथ्यो नि त प्रोग्रामहरू हुँदाखेरि यताउति गाउने।
ए ओके,
अनि ऊ कम्पिटिसन जितेर पनि आएको पहिला
स्वर सङ्गमहरू तिम्रो सेलमेलकीतिर गएर आएको होइन,
आइसकेको होइन। ऊ चाहिँ अलिकति हिरो नै थियो फर्स्टमै होइन,
हिरो इन the sense भोकलको है, फेरि मान्छेको मान्छे लुरे नै हो म।
भोकल नै भने मैले होइन, किनभने म्युजिकै कुरा भइरहेछ। त्यसपछि अनि सबैले राम्रो, मैले भनेको थिएँ तिम्रो फर्स्ट फ्यान मै हो है भनेर भनेको थिएँ है।
हो हो हो, सही हो सही।
अनि एकदम राम्रो के लाग्ने के उसले
ओके
फर्स्ट फ्यानको पोजिसन चाहिँ उसले पहिल्यै ओगटेको
गाउँदाखेरि। पहिले भनिसकेको थिएँ कि मैले ऊ स्ट्रगल गर्दैखेरि नै होइन, उसको गीतहरू सुन्ने र त्यस्तो हुन्थ्यो।
ओके
एक्ज्याक्ट यही दिन भनेर त्यस्तो त याद छैन होइन, तर डोरेमीमै हाम्रो भेट चाहिँ भएको हो।
ओके।
क्लास लिने क्रममै।
हजुर।
त्यसपछि चाहिँ यहाँहरू सँगै क्लास त लिनुभयो, त्यसपछि सँगै कामहरू पनि गर्नुभयो?
कामहरू भन्नाले कति कम्पिटिसनहरूमा हामी सँगै गयौँ शशी है।
हो हो, कम्पिटिसनहरूमा गयौँ।
कम्पिटिसनहरूमा अब त्यो बेला त हामी सबैजनाको स्ट्रगलिङ फेज थियो, एज अ स्टुडेन्ट नै हामी जस सँगसँगै थियौँ होइन। अनि कम्पिटिसनहरू, नेसनल कम्पिटिसनहरू भयो भने चाहिँ हामी सँगसँगै पार्टिसिपेट हुन जान्थ्यौँ।
त्यो सँगै कम्पिटिसनमा भाग लिँदाखेरि, सँगै कामहरू गर्दाखेरि त्यस्तो सम्झन योग्य, सुनाउन लायक त्यो रमाइलो घटना हुन्छ नि, त्यस्तो केही छ?
हजुर, त्यो त हाम्रो एभ्रिडे नै हुन्थ्यो नि होइन।
तर लाइक एउटा हुन्छ नि यस्तो चाहिँ यो चाहिँ एकदम फन्नी भएको थियो भन्ने।
त्यो पार्ट होइन, त्यो पार्ट चाहिँ एकदम रमाइलो पार्ट हो क्या हाम्रो लाइफको है।
हो
अब उसले कसरी लिन्छ, तर मेरो लागि एकदमै रमाइलो, अहिले सम्झिँदा पनि एकदम रमाइलो लाग्छ होइन।
एक्ज्याक्टली, एकदमै एकदमै।
हामी धेरै टाइम स्पेन्ड गर्थ्यौँ कि म्युजिकमै। अनि त्यसपछि भेट्ने, चिया खाने है, बाहिर गएर ऊ हँसाइरहने, म हाँसिरहने कि म चाहिँ धेरै हाँस्थेँ, ऊ चाहिँ हँसाइरहने फेरि।
हो हो।
उसको ग्रुप थियो, साथीहरू हामी थुप्रै थियौँ होइन।
हामी चाहिँ हाम्रो एउटा ग्रुप थियो होइन। अब शशी र म त भइहाल्यो, हामीसँग धेरै नामहरू आउँछ, अरू साथीहरू 7-8 जनै थियौँ। डोरेमी बाहेक हामी डोरेमीमा चाहिँ भोकल सिक्यौँ होइन, म्युजिक सिक्यौँ। डोरेमी बाहेक पनि हामीले प्र्याक्टिस गर्नको लागि अब एउटा यो कोर ग्रुप छ, त्यो ग्रुप चाहिँ हामी निखारेर सबजना माथि आउनुपर्छ भनेर एउटा प्र्याक्टिस रुम पनि ल्याएको थियौँ हामी बागबजारमा होइन।
ओके,
त्यहाँ पनि हामी डेको जति टाइम हुन्छ हामीसँग, मोस्ट अफ the time हामी त्यहीँ बिताउँथ्यौँ गीत गाएर होइन। मोस्ट अफ the time त प्र्याक्टिस गर्नै लिएको भएर प्र्याक्टिस नै गर्न बिताउँथ्यौँ हामी। त्यो बाहेक पनि टाइम उब्रियो भने चाहिँ चिया खाएर हाँस्ने, रमाइलो गर्ने, त्यसमै बित्थ्यो। अनि कहिलेकाहीँ चाहिँ म अब आफ्नो घर लागिसकेपछि पनि शशीले कहिलेकाहीँ फोन गरेर सन्तोष मलाई हँसाउ न भनेर फोन गर्थ्यो कहिलेकाहीँ उसले है। हो,
रमाइलो रहेछ।
एकदम रमाइलो। अनि
त्यो चाहिँ साँच्चीकै उसले भने जस्तो, सरी कुरा काट्ने, शशीले भनेको जस्तो त्यो चाहिँ हाम्रो लाइफको एकदमै अनफर्गेटेबल मोमेन्ट्समा पर्छ। त्यो चाहिँ डोरेममा म्युजिक क्लास लिन थालेदेखि हामी राइज नभएसम्मको पिरियड चाहिँ अति नै रमाइलो पिरियड, त्यो फेरि आइदिनु हुन्थ्यो जस्तो लाग्ने पिरियड के।
हो, अहिले पनि सम्झिँदाखेरि के एकदम रमाइलो लाग्छ। साथीहरू मिस हुन्छ, सबै ग्रुपको साथीहरू मिस हुन्छ, अनि भेट्न पनि गाह्रो हुने के। अब हुन्छ त्यो एट्याचमेन्ट हुन्छ होइन, तर पनि भेटिरहन गाह्रो हुन्छ, अब आफ्नो लाइफमा लागिसकेको हुन्छ होइन।
व्यस्त सबैजना, त्यसले गर्दा पनि होला।
अनि तर पनि जब भेटिन्छ नि त्यसपछि चाहिँ एकदम रमाइलो हुन्छ, सबै कुराहरू सेयर हुन्छ, प्रायः धेरै नै कुरा सेयर हुन्छ जस्तो लाग्छ मलाई होइन।
सही
ग्रुपहरूसँग त तपाईँहरूको अब त्यति धेरै भेटघाटहरू कम नै हुन्छ होला होइन, तर तपाईँहरू दुईजना चाहिँ टाइम टाइममा भेटघाट गर्ने अथवा त्यस्तो केही गर्नुहुन्छ?
हो, हजुर।
हुन्छ, हाम्रो भेट हुन्छ।
हुन्छ, तर अब ग्रुपहरूसँग जस्तै हाम्रो पनि हुन्छ नि। अब शशी पनि सी गट म्यारिड, मैले पनि बिहे गरेँ, उसको पनि बच्चा भयो, मेरो पनि बच्चा भयो। त्यो भएपछि चाहिँ कस्तो हुँदो रहेछ भने एउटा फ्यामिलीतिरको टेन्सन हुन्छ नि, फ्यामिलीलाई टाइम दिनुपर्छ भन्ने किसिमको एउटा हुन्छ, करियरलाई टाइम दिनुपर्छ भन्ने हुन्छ। फेरि अब सधैँ भेटिरहेर आफ्नो करियर आफ्नो फ्यामिली अघि बढ्ने भन्ने अलिक गाह्रो हुँदो रहेछ होइन।
हजुर हो,
त्यही भएर आफ्नो तरिकाले म्युजिकल करियरलाई पनि अगाडि बढाउनु पऱ्यो, फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो। त्यसले गर्दाखेरि
तर फ्यामिली लाइफ एकतिर गइरहेको त हुन्छ नै, तर पनि हामी जब भेट्छौँ होइन, तर त्यो बेलामा कुराहरू सेयर हुन्छ, रमाइलो हुन्छ।
पहिलाको जस्तो रेगुलर भेट नभए पनि जब भेट्छौँ नि त्यो पछि हामी सबै कुरा बिर्सिन्छौँ।
त्यो त मैले अघि नै देखिसकेँ, एकदम रमाइलो गरिरहनु भएको छ दुईजना। जस अट्याचमेन्ट एउटा हुन्छ नि त्यो
हजुर
हजुर,
चाहिँ छ तपाईँहरू बिच।
छ।
अफकोर्स त्यो त एकदमै नतोडिने खालको छ होइन। हजुर,
हो, त्यही भने जब भेट्छौँ होइन, भेटेपछि हाम्रो मजाले कुरा खुलेरै हुन्छ, घरकोदेखि होइन, हुँदैन, त्यस्तो हुँदैन।
हामी भेटेका थिएनौँ जस्तै हुँदैन कि होइन। हो,
तपाईँहरूको यो फ्रेन्डसिप लामो लामो समयसम्म चलोस्, हाम्रो शुभकामना छ तपाईँहरू दुवैजनालाई।
हस्, thank you. हुन्छ।
1788 किलोमिटर जति बनाउने हाम्रो सोच छ।
त्योभन्दा बेसी नै पुगोस्।
हस्, thank you.
तपाईँहरू दुईजना जस अहिले सँगै टाइम स्पेन्ड नगरे पनि पहिला चाहिँ धेरै टाइमहरू सँगै स्पेन्ड गर्नुभएको छ होइन, त्यसमा पनि हुन्छ नि यो मान्छेमा मलाई एकदम यो कुरा मनपर्छ भन्ने हुन्छ नि, शशीजीको सन्तोषजीमा त्यस्तो मनपर्ने कुरा चाहिँ के छ, यो बानी राम्रो छ उसको भन्ने हुन्छ नि?
हो हो हो,
सन्तोषको होइन,
हजुर
मेरो त नराम्रै केही छैन होला।
होइन यस्तो छ, ऊ सिङ्गिङमा होइन एकदम सिरियस छ है, उसले ऊ गर्छ। त्यसपछि उसको बिहेभियर पनि अब एउटा रमाइलो क्या, घुलमिल सबैलाई गराउने, ऊ कम्फोर्टेबल छ क्या। जस्तो अब अघि तपाईँलाई पनि फिल भयो होला जस्तो लाग्छ, उसले त्यो इन्भाइरोमेन्ट क्रिएट गराउँछ क्या होइन।
हो एकदम।
अझै ऊ खुल्दै गएपछि एकदम रमाइलो माहौल क्रिएट हुन्छ क्या। अब उसलाई एउटा कम्पनी दिने मान्छे चाहिन्छ हँसाउने होइन, ऊ र म भेट्दा चाहिँ त्यति उसले अर्को एउटा भयो भने चाहिँ म हाँस्ने हो होइन, हामी दुईजना फेरि भेटेपछि अलिक सिरियस टक हुन्छ होइन।
सिरियस गफ हुन्छ, सही
हजुर
तर जब अर्को एकजना मान्छे उसलाई कम्पनी दिने भएपछि चाहिँ म हाँस्ने, उनीहरूको काम हँसाउने हुन्छ, उसले क्रिएट चाहिँ गर्छ। जे होस् एकदम रमाइलो मान्छे छ होइन।
त्यो मैले थाहा पाइसकेँ अघि न, भेट्न त फर्स्ट टाइम भेटेको हो
हो,
हो।
होइन, तर लाइक गफ गर्दाखेरि
कहिलेदेखि भेटे जस्तो भइरह होला
भेटेको जस्तो हुन्छ।
पहिल्यैदेखि भेटे जस्तो फिल भइसक्यो मलाई।
मेरो खुबी हो
अनि हामी हुन चाहिँ एकदम अपोजिट छ, म अलिक रिजर्भ टाइपकै छु होइन, ऊ चाहिँ अलिक हँसाउने छ, तैपनि हामी राम्रो साथी छौँ, हाँस्छौँ, सेयर गर्छौँ होइन कुराहरू, के भइरहेछ भन्ने कुराहरू पनि बेला बेलामा फोन हुन्छ होइन।
हो।
अब यो सजिलो सोसियल मिडिया पनि छ, त्यो भएर उसको त अब प्रायः बानीकै कुरा गर्नुपर्दा चाहिँ सबै अब 100% त कोही पनि हुँदैन, तर एज अ फ्रेन्ड मैले देखेकोमा चाहिँ ऊ राम्रो छ।
Okay,
Thank you Shashi, म चिया खुवाउँछु
मेरो पनि आउँछ नि त टर्न।
आउँछ आउँछ, अफकोर्स आउँछ।
त्यही त, त्यही भएर नि भन्नुभएको क्या मलाई पनि राम्रो
भनौँ म
होइन,
भन्छ भनेर।
होइन, मलाई चाहिँ शशीको दुई तिनवटा कुराहरू हुन त अब यसरी पोइन्ट आउट गर्दाखेरि चाहिँ अलिक गाह्रो होला होइन।
ट्रुली नै राम्रो छ।
हुन चाहिँ ओभरअल ऊ पनि एकदमै राम्रो, मैले भेटेको साथीहरूमध्ये केटी मान्छेमध्ये एकदमै जेन्युन फ्रेन्ड हो। तर त्यो मध्ये पनि पोइन्ट आउट गर्नु पऱ्यो भने चाहिँ उसमा एउटा हेर्दाखेरि नदेखिने एउटा बोल्ड क्यारेक्टर छ होइन, जुन चाहिँ म चाहन्छु सबै केटी मान्छेमा होस्। एउटा लिडिङ गर्ने पावर छ उसँग होइन। कुनै पनि कुरालाई म केटी मान्छे होस् होस् let it go भन्ने भन्दा पनि होइन, किन यो होइन, यो हुनैपर्छ भन्ने किसिमको, अथवा अन्यायमा बस्नु हुँदैन भन्ने किसिमको, अथवा आफू दबेर बस्नु हुँदैन भन्ने एउटा त्यो सोच चाहिँ मलाई एकदम मनपर्छ शशीको। त्यो बोल्ड क्यारेक्टर हेर्दाखेरि देखिँदैन तर उसमा छ।
उहाँको स्वर पनि त्यस्तै बोल्ड छ, स्वर जत्तिकै
मेरो भोइसमा सायद आउँछ कि
होइन,
बोल्ड हुनुहुन्छ।
है गाउँदाखेरि गाउँदै।
आउँदैछु दुई तिनवटा पोइन्टमा आउँदैछु।
ओके,
एउटा लिडिङ क्यारेक्टर, एउटा बोल्डनेस त्यो एकदमै मनपर्छ। अब भोइसको त कुरा नगरौँ, किनभने हामी त्यो बेलादेखि नै उसको भोइस सुन्दै आएको, अब हामी सँगसँगै सङ्गत गर्दै आएको। शशीको अब भोइस त पहिला आइहाल्छ नि, सबभन्दा पहिला त भोइस नै हो होइन। भोइस पछिको व्यक्तित्वको कुरा गर्दाखेरि चाहिँ त्यो भयो। भोइसमा चाहिँ शशीमा एउटा युनिक भोइस छ। नेपाली म्युजिक इन्डस्ट्रीले अझ धेरै युज गर्न सकेको छैन, जानेको छैन जस्तो लाग्छ मलाई। शशी हुन त आफै she is very beautiful composer, lyricist हो ऊ आफै पनि। शशी यस्तो केटीहरूमा हुनुपर्ने भन्दा धेरै ट्यालेन्ट छ उसँग अझ पनि। She is music video director also होइन। अनि हो उसले Music video पनि डाइरेक्सन गरेको छ।
Okay, I didn't know that.
धेरै खुल्दैछ आज।
अनि कम्पोजर हो, लिरिसिस्ट हो, एकदमै राम्रो। अब गायिका त अफकोर्स अब सकेसम्म मैले जतिसम्म सुनेको छु भेरिएसन छ उसको भोइसमा।
ट्राई गरिरहेको।
अब आइटम सङ्ग्सहरू पनि गाउन सक्छ, पप गीतहरू राम्रो गाउन सक्छ, मिठास पनि छ, बोल्डनेस पनि छ भोइसमा पनि। त्यो हिसाबले गर्दा धेरै कुरा मनपर्छ नि, तर दुई तिनवटा कुरा जुन भने त्यो चाहिँ एकदमै मनपर्छ मलाई शशी।
यो त भयो राम्रो कुरा, मनपर्ने कुरा होइन।
अब उसले मैले अहिले चिया खुवाउने कुरा गरेको थिएँ नि, त्यसमा 50-50 गर्छ उसले। अब
त्यस्तै होला जस्तो छ।
एउटा बानी हुन्छ नि उहाँको, यो बानी चाहिँ अलिकति सुधार्दै हुन्थ्यो जस्तो फिल हुन्छ नि, त्यस्तो टाइपको बानी केही छ उहाँको?
छ छ छ त्यो चाहिँ के हो भने छ कहिले
छ छ।
कति छिटो हतारिएर।
भन्नुला भन्ने भइरहेको क्या। शशी चाहिँ कतिपय कुराहरू चाहिँ एक्सप्रेस गर्न सक्दैन होइन, मनमा बिजाएर राखिरहेको हुन्छ। अब कसैलाई केही सर्टन कुराहरू मैले अघि नै भने अन्य अत्याचार सहनु हुँदैन भन्ने कुरा त छँदैछ, तर कतिपय इमोसनल कुराहरू हुन्छ कि जुन चाहिँ भनिहाल्न नमिल्ने अथवा कसैसँग सेयर गरिहाल्न नमिल्ने किसिमको, अनि आफै हट भएर बसिराख्ने त्यो एउटा नेचर छ उसमा, शशीमा कता कता दबेर बसेको। अनि त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै केटी मान्छेहरूसँग हुन्छ नै त्यो चाहिँ हुन चाहिँ, तर अब त्यो उसको जुन बोल्ड क्यारेक्टर छ त्योसँग चाहिँ त्यो अलिकति म्याच गर्दैन। त्यसले गर्दाखेरि त्यो आफू हट भएर बस्ने, इमोसनली हुन्छ नि, कहिलेकाहीँ अरूलाई थाहै नदिकन इमोसनली आफै पनि ऊ नराम्रो मानेर बसिरहेको हुन्छ कहिलेकाहीँ, त्यो चाहिँ हटाइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ। मैले गलत भने?
आफूले बुझाए होइन, तिम्रो बुझाइ ठिकै छ नि, आफ्नो बुझाइ हो नि त होइन, कसरी
हो
ओके,
लिन्छौ तिमीले भनेर ठिकै छ।
हो,
उहाँको त भयो होइन, त्यस्तै उहाँको चाहिँ केही सुधार्नुपर्ने बानी छ तपाईँलाई लाग्ने?
धेरै छ होला।
होइन, भइहाल्छ त्यो त होइन, सबैमा हुन्छ होइन, 100% पर्फेक्ट भन्ने कोही पनि हुँदैन।
हजुर, सबैमा हुन्छ।
तर पनि त्यस्तो मैले ओभरअल अब एज अ फ्रेन्ड मैले हेर्दाखेरि उसमा त्यस्तो सुधार्नै पर्ने जस्तो त लाग्दैन। त्यही हो, म्युजिकली नै म्युजिकमै अब त्यत्रो वर्षदेखि स्ट्रगल गरेर आएछ, मेहनत गरेर आएछ, उसमा राम्रो छ होइन, क्वालिटी पनि छ। कति सिङ्गरहरूले गाउन नसकेको गीत उसले पनि गाएको छ होइन, त्यस्तो छ। तर पनि जति अगाडि आउनुपर्ने होइन त्यति आइरहेको छैन। अब आफूबाट आफ्नो इफोर्ट नपुगेको हो वा होइन, त्यसमा अलिकति एक्सर्साइज अथवा रिसर्च अथवा के गर्नुपर्छ, उसले अलिकति स्टडी गर्नु जरुरी छ जस्तो लाग्छ। किनभने धेरै मेहनत गरेर आएको हो कि।
ओके
अब हुन त हामी उस्तै नै हो, तर ऊ धादिङदेखि आउँथ्यो त्यो टाइममा होइन सिक्नलाई होइन, त्यति सजिलो थिएन, गाडीमा चढेर आउनु पर्थ्यो होइन, बाइक
हो हो हो,
ओके, एभ्री डे आउनुहुन्थ्यो?
थिएन, एभ्री डे अल्टरनेट डेमा होइन।
एभ्री डे आउनु,
तर पछि हामीले सिक्न थाल्दा त ऊ डेली जस्तै आउँथ्यो होइन,
डेली नै हो। प्र्याक्टिस रुम भएपछि त डेली नै आउँथ्यो।
प्र्याक्टिस रुममा आउँथ्यो। अब मेहनत के, अब बिहान आयो, अब कलेज पनि जान्थ्यो होइन, त्यो मेहनत एकदम गरेको।
हो हो,
तर उसमा छ त्यो क्वालिटी पनि छ सिङ्गिङमा, तर पनि ऊ अगाडि जति आउनुपर्ने हो त्यति नआउँदा चाहिँ हामीलाई चित्त, धेरैलाई चित्त दुख्छ। हाम्रो साथी सर्कलमा कुरा हुँदा पनि ऊ आउनुपर्ने किन आएन भन्दा अलिकति इफोर्ट होइन त्यतातिर के गर्दा गर्नुपर्छ, किनभने हामीले काम गरेको मेहनत गरेको पछिको लागि त हो होइन।
हो,
त्यसको लागि चाहिँ अलिकति उसले मलाई के गर, आफ्नो मार्केटिङ, म त भन्छु आफ्नो मार्केटिङ आफै गर्नुपर्ने। हुन त म पनि अलिकति पछाडि नै परेको छु होइन, तैपनि हामीले चाहिँ अलिकति आफूलाई मार्केटिङ गर्नु नजाने जस्तो लाग्छ हामी दुवैले नै। तर उसमा अझ धेरै पोटेन्सियल भए भएर ऊ अझ उसले गर्नुपर्ने हो कि मेहनत मार्केटिङको काममा चाहिँ, अथवा आफूलाई अगाडि कसरी लाने भन्ने कुरामा चाहिँ अलिकति सोच्नुपर्ने हो कि जस्तो पनि लाग्छ
रोइदियो क्या।
ओके, भन्नाले
Thank you Shashi, म यसलाई मनन गर्छु, मध्यनजर गरेर अगाडि बढ्छु।
है।
एकदम राइट कुरा पनि हो। उहाँ एकदम ट्यालेन्ट भएको मान्छे, एकदम मेहनती मान्छे हो।
हजुर, हो
हामीले नेपाली तारा 2बाट उहाँलाई देखिरह हो, अडिसन राउन्डदेखि कति राम्रो गर्नुहुन्छ भन्ने
हो, त्यस्तो टाइटल विनर होइन।
Thank you, thank you so much.
होइन।
तपाईँलाई पनि चिया खुवाउँछु।
सो हुन्छ, अहिले सँगै होला।
हजुर
अहिले हामी यो कुराकानीलाई चाहिँ फेरि कन्टिन्यू गर्ने नै छौँ। अहिले छोटो ब्रेक लिने बेला भएको छ।
हजुर, हस्, please.
ब्रेकपछि हामी फेरि उपस्थित हुनेछौँ। अहिले यो छोटो ब्रेक। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। यहाँलाई पनि फेरि स्वागत गर्न चाहन्छु।
हस्, thank you.
Thank you,
रमाइलो गफगाफ भइरहेको थियो, त्यही कुरालाई कन्टिन्यू नै गरौँ अब फेरि होइन।
please please please.
शशीजीले सन्तोषजीको बारेमा एउटा कुनै सिक्रेट कुरा भन्न चाहनुभयो भने के छ होला त्यस्तो, जुन कम मान्छेलाई थाहा छ या कसैलाई पनि थाहा छैन, त्यस्तो कुरा केही छ?
अब के भन्ने है, सिक्रेट भन्ने कुरा नै सिक्रेटै हुन्छ होइन। तैपनि अब उस भन्नु नै पर्दा मैले त्यो एकदमै भन्नुपर्छ भनेर चाहिँ भनेको होइन। उसको त्यो जली नेचर सँगसँगै अब सिरियसनेस पनि छ उसमा होइन, एकदम त्यो चाहिँ बाहिर मान्छेहरूले जति भेट्दाखेरि देख्दैन होइन, रमाइलो मात्रै लागिरहेको हुन्छ, ऊ यति सिरियस छ र लाइफप्रति भन्ने पनि लाग्न सक्ला होइन। त्यो मात्रै होला जस्तो लाग्छ अहिले एकदम लाइटली हेर्दा चाहिँ होइन।
सही हो।
अरू चाहिँ अब त्यस्तो खासै सिक्रेट छैन पनि होला।
ठिक हो, ठिक हो, छैन छैन,
ओके, भन्नाले अब बाहिर जति रमाइलो गर्नुहुन्छ, यसरी सबैसँग हाँस्ने बोल्ने गर्नुहुन्छ, भित्र त्यति नै सिरियस पनि हुनुहुन्छ कामप्रति अथवा आफ्नो रेस्पोन्सिबिलिटीप्रति होस् होइन।
हजुर हजुर।
सही,
त्यो कुरा अघि उहाँले भनेको कुराबाट पनि स्पष्ट हुन्छ। अघि मैले सोधेको थिएँ सधैँ तपाईँको भेटघाट कस्तो हुन्छ भन्दा फ्यामिली छ, एउटा रेस्पोन्सिबिलिटी छ भने त्योबाट पनि
सही हो,
तर उसलाई टाइमले पनि सिकाएको होला जस्तो पनि लाग्छ होइन।
प्रष्ट हुन्छ।
हो।
अब यो अब टाइम टु टाइम हाम्रो अब चेन्ज भइरहन्छ। अब अहिले हामी फ्यामिली लाइफमा आइसकेपछि त अफकोर्स हुनु पनि पर्छ जस्तो लाग्छ होइन।
हो, हजुर,
तर पनि सरसर्ती हेर्दाखेरि मान्छे जति जली छ जति उ छ एकदम हुन्छ नि, अब नर्मली भन्दा हाउडे छ कि भनेर जस्तो लाग्ने हुन्छ नि त, तर त्यस्तो छैन, एकदम सिरियसनेस पनि छ, सिन्सियर पनि छ।
Thank you Shashi.
Okay.
Serious भइगयो कि
अब सन्तोषजीले चाहिँ शशीजीको सिक्रेट कुरा भन्नु पर्यो भने?
मैले त उसको सिक्रेट अघि नै खोलिसकेँ, हेर्नुहोस् अघि नै खोलिसकेँ भने मतलब होइन, जेनरली अब त्यो मलाई बिहेभियर वाइज उसको सिक्रेट कुराहरू त्यस्तो केही छ अथवा हुन्छ नि दर्शक श्रोताहरूले थाहा नपाउनु भएको, साथीहरूले थाहा नपाएको सिक्रेट केही छ जस्तो मलाई लाग्दैन।
डर लागेको के
किनभने शशी भनेको फ्रेन्ड सर्कलमा चाहिँ एकदमै ओपन हो ऊ चाहिँ, उस जे जति हुन्छ सबै कुरा थाहा हुन्छ, त्यो ओहो सिक्रेट भनेर राखिरहेको केही छ जस्तै लाग्दैन मलाई, र मलाई पनि त्यस्तो चाहिँ थाहा छैन। तर अब कतिपय दर्शकहरूले थाहा नपाउनु भएको कुराहरू चाहिँ शशीलाई गायिकाको मात्रै रूपमा उहाँहरूले चिनिरहनु भएको छ नि त।
त्यस्तो खासै छैन होला।
हजुर।
She is very talented composer, lyricist पनि हो भन्ने कुरा चाहिँ थाहा छैन, त्यो सिक्रेट नै भइहाल्यो। अर्को कुरा म्युजिक भिडियो पनि डिरेक्सन गराएको छ है उसले, आफ्नो मात्र नभएर अरूको पनि गराएको छ कि उसले, त्यो चाहिँ सिक्रेट हो है।
त्यो चाहिँ सिक्रेट ओपन अप भयो है।
त्यो अघि नै गरिसकेको भएर अब मैले फेरि रिपिट गर्दा मात्रै हो खास त्यो चाहिँ।
हो, मलाई उहाँको एउटा सिक्रेट थाहा छ होइन, सिक्रेट त नभनौँ तर कम मान्छेलाई थाहा भएको कुरा, उहाँ सोसल वर्कमा पनि इन्भल्भ हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ, फोहोर मैला व्यवस्थापनसँग रिलेटेड थिए।
ए ए ए हो त्यो सब त्यो चाहिँ अब सिक्रेट भन्दा पनि मलाई त्यो हुन त अब सोसाइटीको लागि गर्ने कुरा हो, अब त्यसलाई सिक्रेट
सिक्रेट नै त नभनौँ तर कम मान्छेलाई थाहा भएको कुरा।
त्यो चाहिँ कसैले सिक्रेट राख्न चाहन्छ जस्तो चाहिँ लाग्दैन। तर अब योगदान देख्ने र नदेख्ने भन्ने मात्र हो। ऊ सोसियली एकदम धेरै एक्टिभ हुन चाहन्छ तर पाइरहेको छैन, त्यो आफ्नो ठाउँमा छ होइन, उसले प्रयास पनि गरिरहेको हो बिचबिचमा। अब उसको सोचाइ चाहिँ कस्तो हुन्छ भने सोसियली काम गर्दाखेरि पनि एउटा सोसाइटीलाई मात्र होस् भन्दा पनि देशलाई नै राम्रो होस् भन्ने हिसाबले सोच्छ ऊ। त्यही भएर मलाई शशीको हुन्छ नि त्यो थिङ्किङ लेभल चाहिँ धेरै माथि छ जस्तो लाग्छ मलाई। अब त्यो सिक्रेटहरू त अब त्यसलाई के सिक्रेट भन्ने, त्यो त अब राम्रो कुरा हो नि होइन, कोसिस गरिरहेको कुराहरू।
हो, कोसिस गरिरहेको छु होइन, अब गर्दैछु त्यसमा चाहिँ अब।
भन्नाले कसरी गरिरहनु भएको छ भन्ने हुन्छ नि, जस्तो फोहोर मैला व्यवस्थापन भन्ने सुनेको थिएँ मैले।
हो, मेरो मेजर हो। हजुर हजुर, मलाई एकदम भित्रबाट मन लागेको चाहिँ मेरो चाहिँ त्यही नै हो होइन।
हजुर,
तर अब त्यसको लागि एकदम भास्ट रहेछ क्या हुन्छ नि, त्यसमा चाहिँ एकदमै गाह्रो काम रहेछ। तर पनि मलाई त्यो भित्रदेखि मन लागेको भएर गर्न त गरी पनि रहेको छु, गर्दै पनि छु होइन, गर्छु पनि अझ लार्ज स्केलमा। तर के अरे अरू अरू पार्टहरू जस्तो हेल्प गर्ने, अरू कोही कोही होइन, कसै कसैलाई हेल्प गर्ने, अब यस्तो ट्रेनिङहरू वुमन्स इम्पावरमेन्टको होइन प्रोग्रामहरू ल्याउने, त्यस्तो त्यस्तो चाहिँ भइरहेछ काम। बिस्तारै स्टेप स्टेप वाइज गर्दै, तर मेरो एम चाहिँ फोहोर मैला नै हो।
ओके, तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँले सोचेको यो सोसियल वर्कको लागि जुन कदम उचाल्नु भएको छ त्यो पुरा होस्, सफल होस्।
Thank you. हस्, thank you so much.
अब हामी एकछिन रमाइलो गर्छौँ यहाँ है, एउटा गेम खेल्छौँ।
अहिलेसम्म पनि त रोइरहेको थिएन नि हामी।
रुन त रोएको थिएन, त्योभन्दा बेसी अझै रमाइलो गर्छौँ होइन।
हजुर,
एउटा गेम खेल्छौँ। यो गेममा चाहिँ यहाँनिर चिटहरू रहेको छ।
ए हजुर,
यो चिटमा चाहिँ उखानहरू लेखिएको छ है, उखानहरू लेखिएको छ।
ए
तपाईँहरू दुईजनाले पालै पालो एउटा एउटा यो चिट उठाउनुहोस् होइन, अनि त्यसमा के लेखेको छ आफूले मात्र हेर्नुहोस्, नदेखाउनुहोस् साथीलाई, आफूले मात्र हेर्नुहोस्।
हजुर,
अनि त्यसपछि त्यसमा लेखेको कुरालाई एक्टिङ गर्नुपर्छ तपाईँले, र अर्कोले चाहिँ गेस गर्नुपर्ने हुन्छ त्यो के कुन उखान हो भनेर।
God
एकदम रमाइलो छ।
God, acting त साह्रै गाह्रो मलाई,
ए एक्टिङमा त खतरा छ फेरि।
एक्टिङ चाहिँ साह्रै गाह्रो।
कोबाट सुरु गरौँ?
पहिला तिमी गर ल।
मै गरौँ।
ल, देखाउन पाइँदैन है तपाईँ।
कति धेरै चिट, तिनवटा
भनेर सोध्नु भएको भए हेत्तेरी, बरु एक्टिङ गर्नुभन्दा क्वेसन सोधेर एन्सर
होइन चारवटा रहेछ।
होइन, पालै पालो हुन्छ
भन्नु
ए ठिक छ ठिक छ।
तर। ए ओके, हेर्न पाइँदैन, नदेखाउनु चाहिँ।
भनेपछि पहिला मैले एक्टिङ गर्नु पऱ्यो।
तपाईँले चाहिँ त्यो एक्टिङ गरेर देखाउनु पर्यो, उहाँले चाहिँ गेस गर्नु पर्यो। उखानहरू एकदम चर्चित उखानहरू हो यो।
नेपाली उखानहरू।
ए राम्रो रहेछ तर यो उखान कसको लिरिक्स हो? अब कसरी भन्ने त मैले? उठेर भन्ने कि बसेर भन्दा पनि हुन्छ?
अब हजुरलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी।
अब कसरी भन्ने त्यो? ल
नजाने गाउँको बाटो नसोध्ने भने।
बाबा म खतरा हो क्या?
Oh my God!
High five, high five.
She is so talented.
God
म खतरा हो? म खतरा कि ऊ खतरा?
एकैचोटिमा।
क्या खतरा हो है, दुवैजना खतरा,
खै I don't know को खतरा, दुवैजना खतरा होला।
दुवैजना खतरा, सही हो।
दुवैजना खतरा, एकैचोटि फर्स्ट एटेम्पमा
त्यो चाहिँ
एकैचोटिमा।
होइन। अनि
अब तपाईँको पालो छ।
म खतरा एक्टर रहेछु कि खासमा है? है सही हो,
है हो रहेछ।
राम्ररी बुझाउनु भयो, एकैचोटिमा बुझाइदिनु भयो।
गड है मेरो टर्न।
सही।
अब मेरो एक्टिङ भनेपछि चाहिँ मलाई अलिक डर पनि लाग्छ है।
अब तिम्रो परीक्षा हुन्छ। अब यो चाहिँ कहाँ राख्ने? यो यहीँ राख्थ्यौँ हो।
बाहिर राखिदिनु भयो हुन्छ।
देखेँ क्या मैले?
ओहो
नहेर्नुहोस् है, हेर्नु भएको छ।
देखेँ क्या मैले? देखाएको छैन तर नदेखेको टाइपले हेरौँ कि भनेर चाहिँ खोजे हो, तर मनले मानेन।
गड कसरी भन्ने भयो कि
ल भन, मैले त भन्दै हेर कस्तो सजिलो बनाएर।
है।
ए मुखमा राम राम बगलीमा छुरा।
सजिलो पऱ्यो क्या तपाईँहरूलाई?
यस्तो गरेर त कसरी बुझ्ने त? हामी खतरा हो नि होइन? खै हाई फाइभ they, high five they हो।
हामी खतरा हो के।
होइन, तपाईँहरूलाई सजिलो सजिलो उखान परे जस्तो लाग्यो मलाई
हामी छाने हो क्या।
उखान भनेपछि अलिकति क्लु भयो होइन, त्यो भएर पनि
एकैचोटिमा। उखान भन्ने बित्तिकै क्लु भयो।
हो
अलिकति सजिलो भएको थियो फर्स्टमै
मैले फेरि गाह्रो हुन्छ तपाईँहरूलाई भनेर नै सुरुमा उखान भने हो कि, किन
सही हो।
है।
उखान भनेपछि त्यतैतिर ध्यान जान्छ नि त।
त्यता गयो नि त हो।
त्यही।
अर्को रहेको छ तपाईँको लागि, गर्नुपर्छ फेरि।
ए फेरि दुइटै सबै? ए त्यो त कडा रहेछ है फेरि।
लास्ट वान तपाईँको लागि चाहिँ।
ए अब यसलाई त के भन्ने, अब यो कसरी भन्ने त्यो? अरे कसरी भन्ने यार, बुझ ल।
कागले त्यो के अरे, ए केमा सुन्छ के कान मेरो बुझ्छ हो कि लङ्कामा सुन्छ कि
सही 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 हो, सही हो, सही हो ल।
एकदम सही हो।
गड मिलाएर के
खतरा हो ल। मैले खतरा एक्टिङ गर्दो रहेछ है। फिल्मतिर ट्राई गर्नुपर्छ क्या।
यो त गाह्रो।
देखाउनु भयो, सबै देखिसक्नु भयो।
हेरेको छैन, देखाएको छैन मैले, देखाएको छैन।
गड यो चाहिँ गाह्रो नै हो कि कसरी गर्ने?
गरिदियो गरिदियो। ए नाच्न नजान्ने आएको त्यो
यस्तो भयो त होइन,
मिल्यो। ए ल खतरा खतरा।
एकदम सही। कस्तो
दुवैजनाको गिफ्ट ह्याम्पर छ कि क्या हो है?
हामी दुईजना खतरा रहेछ, दुईजना खतरा रहेछ ल।
तपाईँहरू कस्तो ट्यालेन्ट दुवैजना, एकजनाले मजाले बुझाउने, एकजनाले एकचोटिमै गेस गर्ने, दोस्रोचोटि एक्टिङै गर्नु परेन कि
है
त्यही भने हामी मात्र होला एकैचोटिमा उ गर्ने।
बुझाउनलाई। तपाईँहरू नै होला।
वाउ है।
तर यो गेम पनि हाम्रो प्रोग्राममा फर्स्ट टाइम हो गेस गर्नेवाला गेम चाहिँ।
ए सही हो, सही हो।
तपाईँहरूले एकदम राम्रोसँग यो गेम खेल्नु भएको छ, त्यसको लागि तपाईँहरूको स्किनको केयर गर्दै नेचुरा डर्मा केयरको तर्फबाट तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर रहेको छ।
कस्तो राम्रो, thank you so much.
यसमा स्किनको प्रोडक्ट्सहरू छ।
ल thank you, thank you, thank you, thank you so much है।
मेरो बुढी दङ्ग पर्नुहुन्छ होला अब। सही हो।
गिफ्ट ह्याम्पर भनेर मैले जिस्काएको थिएँ, साँच्चीकै रहेछ।
मेरो वाइफ चाहिँ स्किनलाई लिएर एकदमै सेन्सिटिभ छ होइन।
हजुर,
अनि मेरो स्किन पनि बिचमा एकदमै बिग्रिएको थियो। स्किन सुधार्न भनेर बिचरा युट्युबमा हेरी हेरी के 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 गरिदिरहेको हुन्छ कि, फेस प्याकदेखि लिएर दुनियाँ दुनियाँ गरिदिरहेको हुन्छ। अलि दङ्ग पर्छ होला।
इफेक्टिभ हुनेछ।
बुढीलाई खुसी पार्ने अर्को एउटा अवसर प्रदान गरिदिनु भएको धन्यवाद।
यहाँहरू दुवैजना सिङ्गर हुनुहुन्छ होइन, त्यही पनि यस्तो राम्रो राम्रो सिङ्गर हुनुहुन्छ।
हजुर।
अब तपाईँहरूको सुमधुर स्वर त हामीले सुन्न पाउनै पर्छ, हाम्रो दर्शकहरूले पनि सुन्न पाउनै पर्छ।
ए हजुर हजुर।
शशीजीबाटै सुरु गरौँ है त।
कुन गीत गाउने भन्दा पनि जुन गाउँदा हुन्छ कि
जुन गाउनु भए पनि हुन्छ।
मेरो चाहना सके त नर्मली धेरैलाई थाहा छ होइन। त्यसपछि मेरो तिम्रो हात समाई आँट बटुल्छु भन्ने गीत पनि भयो, त्यसले एउटा अब कतिलाई थाहा छ पनि थाहा छैन, गीत सुन्नु भएले कतिले मैले गाएको भन्ने पनि थाहा छैन होला होइन। यही मेरो शब्द सङ्गीतमा भएको यही सानो सुनाउँछु। यो चाहिँ साथीलाई पनि म्याच हुन्छ होइन। यो चाहिँ एउटा फ्रेन्डदेखि आमा बुवा, गर्लफ्रेन्ड बोयफ्रेन्ड हस्बेन्ड होइनदेखि माया गर्ने जति सबैलाई मेरो होइन दर्शक श्रोता तपाईँहरू सबैलाई नै यो म्याच हुने छ, यही नै सुनाउँछु है।
गर्लफ्रेन्ड बोयफ्रेन्डसम्म होइन सबैलाई। एन्ड बाई the way यो मेरो पनि वान अफ the favourite हो शशीको।
धेरैले मन पराउनु भएको, thank you so much है। धेरैले मन पराउनु भएको छ, यो थोरै सुनाउँछु।
स्योर।
तिम्रो हात समाई आँट बटुल्छु तिम्रो काँधमा, दुःख भुलाउँछु तिम्रो हात समाई आँट बटुल्छु तिम्रो काँधमा, दुःख भुलाउँछु मेरो प्यारो, मेरो प्यारो, मेरो प्यारो, मेरो प्यारो। आफ्नो मान्छे साथै हुँदा म काँडाको बाटो पनि हिँड्नेछु, म काँडाको बाटो पनि हिँड्नेछु, तिम्रो हात समाई आँट बटुल्छु। Thank you.
Nice,
ताली।
एकदम राम्रो गीत। यो गीत मलाई पनि एकदम धेरै मनपर्छ। तपाईँको सबै गीत मनपर्छ मलाई। तपाईँको भोइस नै एकदम हुन्छ नि त्यो के
Thank you.
कस्तो मिठो भनिदिनुहोस् न, बोल्ड पनि होइन,
भन्ने, मिठो पनि अनि त्यो बोल्ड के, एकदम बोल्ड, बुलन्द टाइपको के भन्छन् त्यसलाई, सरी,
बुलन्द
Thank you so much.
त्यो एकदम मनपर्छ मलाई तपाईँको त्यो भोइस चाहिँ हुन्छ नि। अब तपाईँको पालो छ।
Voice चाहिँ भन्नुभयो है, मान्छे चाहिँ
भोइस मान्छे त खासै
होइन,
नमनपर्ने होला।
खासै होइन, म साइडमा भएर मलाई त्यस्तो लाग्यो कि।
नो, मान्छे पनि मनपर्छ।
होला होला, त्यही पनि है, अलिकति यताको इफेक्ट होला।
होइन, मान्छे पनि एकदम मनपर्छ।
ए हजुर,
तपाईँको पालो अब।
हुन त म चाहिँ एउटा नयाँ गीत सुनाउँछु है। नयाँ गीत त्यो चाहिँ विशुद्ध माया गर्ने मान्छेलाई हो होइन।
ओके
आफूले माया गर्ने मान्छेलाई कुन हदसम्म माया गरिन्छ भनेर मैले यो आफैले लेखेको, आफैले कम्पोज गर्ने प्रयास गरेको गीत।
ओके,
तिमीलाई नछोई बहन्छ भने हावा, तिमीलाई नछोई बहन्छ भने हावा, म यो सास पनि नफेरौँ झैँ, हर दृश्य अघि तिमी नभए मै आँखा मेरा नखोलौँ झैँ, सोचिरहन्छु किन तिमी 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 तिमी। Thank you,
nice.
thank you.
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ। तपाईँहरू प्याक सो विथ टू हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मै जाउँ, लेडिज फर्स्ट भन्छ, तिमी जाऊ न।
हुन्छ,
केही छैन, तिमी फर्स्टमा।
ए हो, ओके ल। सर्वप्रथम चाहिँ हामीलाई यो प्याक सो विथ टूमा बोलाउनु भएकोमा सम्पूर्ण प्याक सोको इन्टायर टिम र मुनाजीलाई धेरै धेरै धन्यवाद। र जति पनि हामीलाई हेरेर बस्नुभएको दर्शकवृन्दहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई हाम्रो यो लामो गन्थन हेरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। र हामीलाई जुन साथ सहयोग माया दिँदै आउनुभएको छ त्यसको अपेक्षा चाहिँ हामी आगामी दिनहरूमा पनि अवश्य गर्नेछौँ। र यहाँहरूलाई भन्नै पर्ने कुरा चाहिँ सन्तोष लामाको गीत आयो आएन, नयाँ के आयो भनेर यहाँहरूमध्ये धेरैले मलाई क्वेसन गरिरहनु भएको हुन्छ, भेटेर फेसबुकमा ट्विटरमा गरिरहनु भएको हुन्छ। त्यसको लागि चाहिँ अब यहाँहरूलाई सजिलो होस् भनेर एक त हामी सोसियल मिडियामै छौँ होइन, फेसबुकमा ट्विटर इन्स्टाग्राम जताततै उपलब्ध छौँ। त्यो बाहेक पनि गीत सङ्गीतकै लागि भनेर मैले फेरि आफ्नो युट्युब च्यानल पनि स्टार्ट गरेको छु, जहाँ चाहिँ मेरो नयाँ गीतहरू, लेटेस्ट गीतहरू यहाँहरूलाई पस्किने प्रयास गर्नेछु। सो सन्तोष लामा अफिसियल लेखेको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, ताकि यहाँहरू समक्ष म नयाँ नयाँ आफ्नो गीतहरू प्रस्तुत गर्न सकौँ। यो गफ हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
हजुर के भन्न चाहनुहुन्छ?
लगभग सेम हो होइन। YouTube Channel copy पेस्टमा अलिकति एडिट गर्नुपर्ने हुन्छ।
Copy paste.
युट्युब च्यानल उसको शशि रावल मेरो पनि छ होइन, त्यहाँ गएर होइन। अहिले चाहिँ एकदम सजिलो माध्यम बनाएको छ उसले बनाए जस्तै। र अब चाहिँ अरू गीतहरू पनि आउँदैछ मेरो, मैले आफ्नै सोलो गर्दै पनि छु एउटा दुइटा, अरू प्रोजेक्टहरू पनि थुप्रै गरिरहेको छु। अहिलेसम्म माया गर्नुभएको छ, अझै पनि अब राम्रो नराम्रो त अफकोर्स भन्नु नै हुनेछ। मलाई कति मेसेजहरू पनि आउँछ, यो राम्रो, यो सङ गाएको तपाईँले राम्रो भएको छ, यस्तो यो अझ यसरी गाउनु भयो भने अझ राम्रो हुन्थ्यो होइन, यो जानरामा राम्रो हुन्थ्यो पनि भन्नुहुन्छ धेरैले। अझै पनि त्यो साथ चाहन्छु। अनि यहाँहरू इन्टायर टिम एकदम राम्रो टिम देखिरहेको छु मैले होइन, एकदम प्रोफेसनल लागिरहेछ, राम्रो लागिरहेछ, राम्रो फर्स्ट टाइम भेटिरहेको छु सबैलाई नै होइन। Thank you so much यहाँहरू सबैलाई, अनि सन्तोष लामालाई पनि thank you so much. हामी दुईजनाको आज जुड्यो होइन, त्यसको लागि thank you यहाँहरू सबैलाई, thank you.
सही। pack सोले गर्दाखेरि होइन,
हेर्नेहरूलाई पनि thank you so much भन्न चाहन्छु। एक्ज्याक्टली हो, प्याक्सोले गर्दा फेरि हामी दुईजनालाई एकचोटि होइन
धेरै टाइमपछि हामी फेरि मजाले बसेर गफ गर्न पायौँ। अब यो प्रोग्राम ऱ्यापअप भइसकेपछि पनि हामी बसेर चिया खान्छौँ, शशीले खुवाउँछ मलाई चिया होइन।
हाम्रो अलिकति वार्तालाप हुनेछ, अलि धेरै तारिफ गरेको छ अघि।
हुन्छ, आफ्नो यस्तो व्यस्त स्केड्युल छ तपाईँहरूको होइन, त्यसको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यतिका बेरसम्म मेरो क्वेसनको एन्सरहरू गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you मुनाजी, मलाई चाहिँ टाइम गएको जस्तो लागेन किनभने म तपाईँलाई मात्रै हेरेर बसिरहेको थिएँ।
Thank you so much. आजको हाम्रो प्याक सो विथ टूको यो श्रृङ्खलामा हामीसँग दुईजना चर्चित सिङ्गरहरू हुनुहुन्थ्यो, सन्तोष लामाजी र शशि रावलजी। फेरि पनि अर्को श्रृङ्खलामा अरू दुईजना व्यक्तित्वहरूलाई लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता मुना कार्कीलाई बिदा दिनुहोस्। नमस्ते।